हेलो एभ्रिवान, सो आज चाहिँ अलिकति सन्चो भएको जस्तो फिलिङ भएको छ। सो बिहान चाहिँ एकछिन हिँडेँ तर मैले भ्लग चाहिँ गरेको थिइनँ। अब म निस्किन्ला, अब चाहिँ घरमै छु छन चाहिँ। आज चाहिँ हिजोभन्दा अलिकति कम पनि भएको छ, त्यही भएर यसो हिँडौँ न त निस्क्यौँ न भनेको। हिजोको बाटो नै हिँड्छु हिँड्न चाहिँ म गुजेश्वरीकै बाटो हिँड्छु, अनि फेरि गुजेश्वरीको बाटोबाट अलिकति माथितिर लाग्छु कि हेरौँ। अब त्यसपछि चाहिँ कान्डेसम्म पुग्छु भन्ने कुरा हो, किन भन्दाखेरि आज मसँग त्यस्तो धेरै हिँड्ने टाइम पनि छैन चाहिँ, एउटा काम पनि छ। सो हेरौँ है त कति चाहिँ हिँड्दो रहेछु भनेर। ल
हेलो हेलो भन्दै छोरी, हाई भन्दै।
ल हेलो, ल म बाटोमा भेट्छु तपाईँ एकचोटि। Once again back on the road, ट्याक्क लगाएर फेरि बागमती कोरिडोरमै निस्किँदैछु, हिँड्दैछु। हिजोको भन्दा चाहिँ अलिक रिलिफ फिल भएको भएर पनि हो। अस्तिभन्दा अलिक धेरै नै, अस्तिको त नभए हिजोभन्दा चाहिँ अलिक धेरै नै रिलिफ भएको छ। हिजो त राम्रोसँग बोल्न पनि सकिरहेको थिएन, आज त जस मजाले घाँटी पनि खुलिरहेको छ, ज्वरो पनि कम भयो, त्यही भएर आज फेरि ब्याक टु the road. सधैँभरि हिँड्ने रुटको भन्दा फरक रुट, आज चाहिँ ठ्याक्क पारिपट्टिको बाटोबाट हिँडिरहेको छु। उतापट्टि चाहिँ सेड जस्तो नै हुन्छ अलिअलि, तर ठिकै छ, केही छैन। यतापट्टिबाट चाहिँ टक्क तपाईँको दृश्य, जहिले पनि हिँड्ने बाटो चाहिँ यतापट्टिको यो हुन्थ्यो, आज चाहिँ यो बाटो परेको छ। सो अहिले चाहिँ म हिँड्दाखेरि ठ्याक्क लगाएर कहाँ हिँड्दाखेरि यो वेस्ट म्यानेजमेन्टको छेउछाउ छु भनौँ न, मेरो पारिपट्टि नै छ भन्न चाहिँ। आज चाहिँ म उता मेन बाटो नगइकन यतापट्टिको जस्ट यो हिँड्ने कोरिडोर नै हो यतापट्टि, अनि चाहिँ ट्याक्क लगाएर गुजेश्वरी मन्दिरसम्म पुग्छ नि त, त्यही भएर अनि फेरि यो बाटो हिँडिरहेको छु। उतापट्टिबाट निस्किनु पऱ्यो भने चाहिँ बाटो उता पहिला सुरु निस्क्यो, बाटो मेन बाटो पनि निस्क्यो, मेन बाटोबाट फेरि क्रस गरेर अनि मात्र मन्दिरपट्टि निस्किनु मिल्यो। यतापट्टिबाट हो भने चाहिँ त्यो केही झन्झटै गरिराख्नु परेन नि त, सिधै गयो, यही साइड नै पर्छ, खोलाकै यही साइड पर्छ नि त। अनि त्यही भएर पहिला सुरु नै यता दिपा छेउपट्टिबाटै उयो ब्रिज क्रस गरेर अनि यतापट्टि आएको म चाहिँ। सो यतापट्टि चाहिँ अहिले यस्तो खालको ल हेर्ने हो भने चाहिँ यतापट्टिबाट देखिने भनेको चाहिँ यो दृश्य छ। यतापट्टि यो वेस्ट म्यानेजमेन्टको भइहाल्यो, वाटर वेस्ट म्यानेजमेन्टको। म चाहिँ यही बाटो कन्टिन्यू नै गरिरहेको छु। अब एकैछिनमा पुग्छु अनि त्यसपछि त्यहाँनिरको दृश्य देखाउनेछु है त। गुजेश्वरी मन्दिरको प्राङ्गणमा है, यहाँबाट चाहिँ टक्क भित्रपट्टि गएर अनि माथि पशुपति पुगेर अनि म फेरि यहाँबाट फर्किन्छु है त। उताको उकालो चढिकन यतापट्टिबाट ओह्रालो झर्दैछु।
गुर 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 हुस लखै ए साइले। आज पनि एकदम सर्ट एन्ड स्विट वाला भ्लग हुनेछ, किन भन्दा आज पनि मैले त्यति साह्रो भ्लगिङ चाहिँ गरेको छैन, बट सर्ट्सहरू चाहिँ छ, जो चाहिँ अब कि त हाइपरल्याप्स बनाएर हालिदिन्छु कि त बिरोल जस्तो बनाएर हालिदिन्छु है। अब म चाहिँ यहाँबाट रिटर्न भइसकेँ पशुपतिबाट। अब म चाहिँ यता घरतिर लाग्दैछु। अनिखेरि अब यहाँ पनि म त्यस्तो साह्रो खिच्छु जस्तो त लागेन आज, त्यही भएर म अहिले चाहिँ यहाँनिर क्यामेरा अफ गर्छु। मेबी खिचेस् भने अभियसली रेकर्ड गर्ने हाल्छु, अदर देन that खिचेस् भने ठिकै छ, खिचेनछु भने अब एकचोटि घरमा गएर भेटौँ है त। ओके त।